21 गते यो कार्यक्रम हुँदैछ, तर मन्त्री परिषदको बैठक बोलाइएको छ। सहभागी हुने अनि त्यसपछि जाने हाम्रो बीचमा सहमति भयो। मैले 15 गतेकै दिन महामन्त्रीज्यूलाई नि फोन गरेको थिएँ, तर यहाँ लाग्छ आयो पहिला बोल्यो भाग्यो, धेरै सन्दर्भहरू आउन सक्छन्, त्यो भन्ने अधिकार पनि छ। यसका लागि मैले कोही साथीहरूप्रति पनि अन्यथा नराखिकन म आग्रह गर्न चाहन्छु, मेरो घरै यही हो, भाग्नुपर्ने जरुरी छैन। नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घले धादिङ जिल्लामा महत्त्वपूर्ण सङ्गठनको सुरुवात गरेको छ। यसका लागि आयोजक र विशेष गरी योगेन्द्रनाथ कर्माचार्यज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सङ्गठनको सुरुवात हो। यसैगरी राष्ट्रियता, लोकतन्त्र, समाजवाद र देश विकासका लागि सडक यातायात भन्ने जुन उद्देश्यका साथ यो सङ्गठन आज जन्मिएको छ भनौँ, पहिले नै जन्मिएको, तर वैधानिक ढङ्गबाट आज जुन ढङ्गले जन्मदैछ, यसप्रति नेपाली काङ्ग्रेस धादिङको तर्फबाट कुनै पनि समय कुनै पनि बेला पूर्ण रूपमा सहयोग रहने विश्वास म यहाँहरूका बीचमा व्यक्त गर्न चाहन्छु। र यो जुन नारा छ, मैले देख्ने बित्तिकै महामन्त्रीज्यूलाई निवेदन गरेको थिएँ, देश विकासका लागि सडक यातायात होइन, सडक र यातायात भनिदियो भने सुन्दर हुन्छ। त्यो सुन्दरता थप्नका लागि मैले यो नेपाली काङ्ग्रेसले जन्माएको संस्था शुभेच्छुक संस्था भएका कारणले त्यो सुन्दरतासहित यो सडक यातायातको विकासमा हामीहरू अगाडि लाग्न सकौँ। म यसप्रति त्यो सुन्दरताका साथसाथै यसको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। जुन ढङ्गको परिस्थिति यहाँले बताउनुभयो, ठुलो घरभित्र सबै परिवार सन्तुष्ट हुन सक्दैन, सामान्यतया सानोतिनो हुन सक्छ, तर तिललाई पहाड नहोस्। मैले साथीहरूका बीचमा यो निवेदन गरेँ। अलिअलि त भइ नै हाल्छ, तर जुन ढङ्गको चित्रण होइन भन्ने मैले साथीहरूका बीचमा निवेदन गर्न चाहन्छु। र अहिले म लामो बोल्दिनँ, म यस बारेमा बोल्दिनँ। यो नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था घरभित्रकै सङ्गठनको भेला कार्यक्रम भएका कारणले म तपाईहरूलाई निवेदन गर्न चाहन्छु, मलाई अहिले नेपाल सरकारको तर्फबाट मेरो पार्टीले मलाई पठाएर मन्त्रीको जिम्मेवारी सुम्पिएको छ। त्यो जिम्मेवारी कुन ढङ्गबाट मैले वहन गर्न सक्छु, त्यसप्रति सिङ्गो राज्यलाई काङ्ग्रेसहरूले गरेको कामबाट प्रभावित बनाउन सकिन्छ या सकिँदैन, हामी सबैको चासो त्यसतर्फ लाग्नुपर्ने जरुरी। मैले महामन्त्रीज्यूलाई, आदरणीय महामन्त्रीज्यूलाई साक्षी राखेर सबैका बीचमा यही कुरा निवेदन गर्न चाहन्छु। मैले गएर कृषि मन्त्रालय सम्हालेको 6.5 महिना बितिसक्यो। कृषि मन्त्रालयको वर्तमान अवस्था, कृषि कर्म गर्ने मान्छे र मन्त्रालय धेरै टाढा टाढा बसेको आभास मैले गरेको थिएँ र आज त्यो कृषि कर्म गर्ने र मन्त्रालयको बीच भेटघाट गराउनु पर्ने बाध्यता र जरुरी हामीसँगै रहेका कारणले, काङ्ग्रेसले यो मन्त्रालय लिएकै कारणले त्यो नजिक नजिक पुग्ने त्यो वातावरण बन्दैछ र त्यो आभास भोलि प्राप्त हुनेछ भन्ने कुरा यहाँहरूका बीचमा निवेदन गर्दै।
आयोजकले आमन्त्रण गर्नुभयो। केन्द्रीय तहबाट मेरा आदरणीय महामन्त्री सहित नेपाल लोकतान्त्रिक व्यवसायी संघका आदरणीय योगनाथ कर्माचार्य सहित केन्द्रीय पदाधिकारीज्यूहरू यहाँ आउनुभयो। यहाँहरू सबैसँग पुरा समय दिन नसकेकोमा पुनः क्षमा माग्दै मेरो आफ्नो भनाई यहीँ अन्त्य गर्नु अगाडि आयोजकले सुरुवात गरेको यो कार्यक्रम अत्यन्त उत्साहजनक ढङ्गले तपाईहरूले गर्नुभएको छ। यसका लागि फेरि पनि शुभकामना व्यक्त गर्दै सफलताको श्रेणीमा चढ्न सकोस् यही शुभेच्छा सहित मेरो आफ्नो भनाई यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब मलाई पनि एउटा आरोप लाग्ने भएको छ, बोल्ने फुत्त हिँड्ने अर्का कुरो नसुन्ने भनेर। त्यो तपाईँले भन्नुभन्दा अहिले धादिङ बोर्डिङको वार्षिक उत्सव कार्यक्रम सुरु भइरहेको छ, त्यसको प्रमुख अतिथिको रूपमा म आफै छु। उद्घाटन भएको छैन, विद्यार्थीहरू कुरेर बसिरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि म पहिले बोलेर हिँड्ने को लागि मैले अनुरोध गरेको हुँ। धादिङ बोर्डिङमा सयौँ विद्यार्थीहरू कुरेर बसिरहनु भएको छ, त्यस कारण म अन्तिमसम्म बस्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। मैले अलिकता यातायात व्यवसाय सङ्घ, लोकतान्त्रिक यातायात व्यवसाय सङ्घ जुन नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्थाको रूपमा रहेको छ, खुसी छ। यसले काङ्ग्रेसलाई एउटा इट्टाको पनि बढी काम गर्छ र समग्रमा हेर्ने हो भने त्योसित सम्बन्धित भएर मात्रै मैले दुई चारवटा बुँदाहरू कुराहरू गरौँ जस्तो मलाई आज लागेको छ। लोकतान्त्रिक यातायात व्यवसाय सङ्घले अब जब काङ्ग्रेसको पार्टी महामन्त्रीले उद्घाटन गर्नुभएको छ, यो शुभेच्छुक संस्था छ। म अनुरोध गर्छु अध्यक्षज्यू लगायत जो जो निर्वाचित हुनुभएको छ, केन्द्रीय अध्यक्षको रूपमा हाम्रो योगेन्द्र कर्माचार्य पनि हुनुहुन्छ, यसले सेवा सुविधा र संविधानले दिएका कुराहरूलाई ख्याल गर्नुपर्छ। धेरै पटक जिल्ला प्रशासन कार्यालय, नगरपालिका र यातायात व्यवसायी सङ्घको बीचमा हामीले बसेर छलफल गऱ्यौँ यतिसम्म। तर त्यो अहिलेसम्मको समग्रमा लोकतान्त्रिक यातायात व्यवसाय सङ्घसित मात्रै होइन, सबैसित गर्दाखेरि त्यो कार्यान्वयन हुन गएको छैन। तर मलाई आशा छ लोकतान्त्रिक व्यवसाय सङ्घले चाहिँ कार्यान्वयन भोलिबाटै सुरु गर्छ भन्ने म विश्वासमा छु। उदाहरणको निमित्त हामीले भन्यौँ, अपाङ्गता भएको व्यक्तिहरूले संविधानले दिएको अधिकार तपाईँहरू छुट दिने कि नदिने, अनि मात्रै काङ्ग्रेस फर्स्ट आउँछ। ज्येष्ठ नागरिकहरूलाई छुट दिने कि नदिने, सिटमा लेखेर राख्ने कि नराख्ने, त्यति मात्रै होइन, महिला बालबच्चादेखि लिएर र सबैले काङ्ग्रेसको शुभेच्छुक संस्था जुन लोकतान्त्रिक यातायात व्यवसाय सङ्घ छ त्यसले चाहिँ सुविधा दिन्छ भनेर सबैलाई आकर्षण दिनु पर्यो। त्यो संवैधानिक अधिकारको कुरो हो, त्यो कुरो तपाईँहरूले कमिटमेन्ट गर्नुपर्छ। आजदेखि लोकतान्त्रिक यातायात व्यवसाय सङ्घमा जाँदाखेरि यो यो सुविधा पाइन्छ, अरूले देखाएन भनेर फरक देखाउनको निमित्त मैले अनुरोध पनि गरेँ। दोस्रो कुरो, हामीले अस्ति एउटा निर्णय गरेका थियौँ, हामीले सबै बसमा डस्टबिनहरू राखेको थियो, जो कि फोहोर बाहिर नफ्याल्नु भनेर। त्यो 2 दिनमै हरायो। त्यो तपाईँहरूले सुरुवात गरिदिनु, चाहियो कति डस्टबिन हो फेरि किनेर नगरपालिकाले दिन्छ। त्यति मात्रै होइन, आज एक्सिडेन्ट भयो, कुनै के खजमज पर्यो, त्यहाँबाट मान्छे भाग्ने चलन छ, चलाउनेहरू अथवा ड्राइभर पनि, सहायक ड्राइभर पनि, सहचालक पनि। हामी ड्रेस दिन्छौँ नगरपालिकाले सबै यातायात धादिङमा चल्ने व्यक्तिलाई त्यो ड्रेस लिन आउनुहोस् भनेर हामीले भनेका छौँ। त्यसरी नजाउँ, त्यसले गर्दा अन्यलको परिस्थिति हुँदो रहेछ भनेर पनि अस्ति जिल्ला प्रशासन कार्यालयमा बसेर पनि यो निर्णय भएको छ। त्यसमा हामी लोकतान्त्रिकलाई मात्रै होइन, सबै यातायात व्यवसायीहरूलाई, गाडी चलाउनेहरूलाई हामी त्यो दिन्छौँ, जो चालक र सहचालकहरूको निमित्त ज्याकेट हालिदिन्छौँ हामी भनेर पनि यो निर्णय गरेका छौँ। उहाँहरू आउँछु भन्नुभएको थियो, अहिलेसम्म माग्न आउनु भएको परिस्थिति छैन। त्यसैले आइदिनको निमित्त पनि मैले र हरेक बसमा डस्टबिनको व्यवस्था हामी गरिदिन्छौँ, गाडीमा, कुनै पनि गाडीमा। त्यसले फोहोर बाहिर नहोस् र त्यहाँ हाल्नु र सम्बन्धित ठाउँमा लिएर गएर जहाँ विसर्जन गर्नुपर्छ त्यहाँ मात्रै गरौँ भन्ने पनि हामीले त्यो गरेका छौँ। र अर्को एउटा हाम्रो धादिङको समस्या छ। अब हाम्रो यो शुभेच्छुक संस्था मात्रै भयो भनेर हुँदैन। अब यातायात व्यवसाय सङ्घलाई स्थानीय सरकार अथवा प्रदेश सरकार या सङ्घीय सरकारले हामीले के गर्न सक्छौँ त? यहाँ भएका असुविधाहरू के के हुन् त? यो कुरो अलिकता हामीले कुरो गऱ्यौँ भनेदेखि उपयुक्त होला जस्तो मलाई लाग्छ। म यो 2074मा पहिलोपटक नगर प्रमुख भएँ।
त्यसपछि मलाई एउटा कुरो क्लिक गर्यो, के गर्यो भनेदेखि सबैभन्दा पहिला हाम्रो स्पेस छैन धादिङ रेसीमा, अब अलिकता टाढा लिएर गएर बस पार्कको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर टिडिएफ मार्फत, टाउन डेभलपमेन्ट फन्ड, नगर विकास कोष मार्फत त्यसलाई डिपिआर गराएर 44 करोड रुपियाँ दाम स्वीकृत भयो बस पार्कको निमित्त। हाम्रो नगरपालिका सोच के भयो भनेदेखि आशी खोलाबाट पारिपट्टिबाट ल्याउने, धादिङ रेसीमा ठुलो बसहरू इन्ट्री गर्न नदिने, अनि पारिपट्टिबाट कजवे हालेर पशुपति थानभन्दा उतापट्टि जो पुल अहिलेको बस पार्कबाट 1200 मिटर परमा चाहिँ डिपिआर गरेर लिएर गइसकेपछि जब 74 सालको निर्वाचन भइसकेपछि अब यहाँ बस पार्क बन्ने भयो, ठुला बसहरू, नाइट बसहरू, टाढा जानेहरू चाहिँ त्यहाँ राख्ने, अरू साना बसहरू, साना बस भन्ने मतलब ट्याक्सीहरू, अरू सानातिना भेहिकलहरू चाहिँ यो बस पार्कलाई अलिकति मर्मत गरेर बनाउने भनेर हामी त्यो स्वीकृत गऱ्यौँ। तर दुर्भाग्य त्यो 44 करोड स्वीकृत भइसकेपछि प्रदेश सरकारबाट त्यसलाई हस्तक्षेप हुने काम भयो, त्यसलाई पार्क बनाउने काम भयो, राजनीतिकरण भयो र आज त्यो बस पार्क अहिलेसम्म पनि बन्न सकेको छैन। सायद त्यो आज पार्क भनेर यहाँ नाम पनि सुन्नु भयो, 90% मान्छेले नाम पनि सुन्नु भएको छैन, ठाउँै देख्नु भएको छैन, साङ्कोसो मान्छेभन्दा उतापट्टिको भन्दा बाहेक त्यो पार्कको अवस्था त्यस्तो छ। निर्वाचित भएर आइसकेपछि समग्र विकास निर्माणको निमित्त जो भए पनि यो नगरको, यो क्षेत्रको, यो प्रदेशको गर्नुपर्ने दायित्व जनप्रतिनिधि हुन्छ। तत्कालीन जनप्रतिनिधिहरू जो 74 सालमा निर्वाचित भएका जनप्रतिनिधिहरूले चाहिँ त्यो हिसाबले गरिदिएर आज बस पार्क बनिरहेको छैन। 44 करोड रुपियाँ दाम टिडिएफबाट स्वीकृत गरेको पैसालाई त्यसलाई हस्तक्षेप गरेर प्रदेशबाट 5-7 करोड रुपियाँ दाम हालेर त्यो स्थितिमा अगाडि गएको छ। एउटा दोस्रो कुरो यातायातको हिसाबले हेर्ने हो भनेदेखि हामीसित अलिकति दूरदृष्टि भएन भनेदेखि बजार अस्तव्यस्त हुन्छ, गाउँ अस्तव्यस्त हुन्छ। मलाई सम्झना छ, निर्वाचित भएको एक हप्तापछि एउटा टेम्पो आयो, टुकटुके आइसकेपछि हाम्रै साथीले ल्याउनु भएको रहेछ, मलाई नाम पनि कण्ठ छ, बिना अनुमति, किनभने उहाँले चुनावमा सहयोग गर्नुभएको छ, मेरो आफ्नै हो, बहुमत छ नि काङ्ग्रेसको, यो किन नदिने, कसले मलाई सक्छ भनेर आउनुभयो। अनि म कहाँ आएपछि पुलिसले समात्यो, नगर पुलिसले। म कहाँ आइसकेपछि मैले ल्याए दाइ भन्नु, सरी टेम्पो चाहिँ चलाउन नीलकण्ठमा अनुमति छैन, किनभने एउटा टेम्पो ल्याउने बित्तिकै यहाँ अहिले 500 टेम्पो हुन्थ्यो, काठमाडौँबाट हटाउन कति गाह्रो भयो। अहिले अरू अरू जिल्लामा जाँदाखेरि कति समस्या भएको छ, त्यही भएर यो टेम्पो हुँदैन। त्यसले भोलिसम्म चाहिँ बजारको वातावरणमा असर गर्छ, त्यसले धुवाँ फाल्छ, एकदम पोल्युटेड हुन्छ बजार, त्यसो भएर यो हुन सक्दैन भने ऊ साथी अहिलेसम्म पनि मसित रिसायो। त्यसपछि केही त दिनु पर्यो तल माथि भन्ने ई रिक्सा दियौँ, अनुमति दियौँ। ई रिक्साको निमित्त यातायात व्यवसायिकबाट स्वीकृत ल्यायो, के अरे विभागले स्वीकृत दिएर रहेछ, त्यो उकालोमा पिकअप रहेनछ, त्यसको ब्रेक लाग्दो रहेनछ, अनि क्रमिक रूपमा त्यसलाई पनि हामीले गरेर अहिले म्याजिक दिएको छ। म्याजिकले धेरै सजिलो भएको छ, दुई चारजना जता जान पनि एकदम सजिलो परिस्थितिमा मनोकामना जाउँ, उता जाउँ, उता जाउँ, अहिले कति सजिलो भएको छ, त्यसले धुवाँ पनि फ्याँकेको छैन भनेपछि अहिले बजार त्यसरी जोगिएको हो। त्यसैले गर्दाखेरि आज अब सडक यातायातकै कुराहरू गर्नुपर्छ भनेदेखि अलिकति तपाईँ हामी बसौँ, स्थानीय सरकार तपाईँ हाम्रो बिचमा बसौँ, कहाँ कस्ता सडकहरूलाई कसरी मर्मत सुधार गर्नुपर्छ र तपाईँहरूले पनि एक हिसाबले नाफामूलक भए पनि सेवामूलक पनि हो र जनताले आज तपाईँहरूबाट धेरै सेवा पाइरहनु भएको छ भने आज सदरमुकाममा भएको नगरपालिका भएको कारणले गर्दाखेरि यो हिजोको जीविस जस्तो हुनुपर्ने रहेछ। के सिडिओ कार्यालय, के एउटा लास परेदेखि लिएर जुनसुकै जिल्लाको जहाँ भए पनि हामीले केवल नीलकण्ठ नगरपालिकाको लागि मात्रै नभएर एउटा जिल्लाभरिलाई दिनुपर्ने सेवा सुविधामा एक इन्च पनि कमी कमजोरी गरेको छैन भन्ने मैले राखेँ। र दोस्रो कुरो, मैले आज महामन्त्रीज्यू जो नीलकण्ठ नगरपालिकामा प्रवेश गर्नुभएको छ र मैले अलिकति सम्झना पनि गराएँ, म धेरै खुसी पनि छु। हृदयदेखि नगरपालिकाको तर्फबाट म उहाँलाई स्वागत पनि गर्न चाहन्छु। त्यति मात्रै होइन, सायद 3 वर्ष अगाडि जस्तो लाग्छ मलाई, अहिलेचोटिको मेयर हुँदा नै उहाँले धेरै खानेपानीको योजनामा हामीलाई सहयोग गर्नुभएको छ। विकास निर्माणमा आज पार्टीको लिडर मात्रै भएर होइन, उहाँ सर्भिस फर पिस मार्फत यहाँको नीलकण्ठ नगरपालिकालाई मलाई अहिले 5-7 वटा योजना कण्ठ छ, उहाँले पठाइदिनु भएको पैसा हो। जस्तो नीलकण्ठ नगरपालिका वडा नम्बर 5 को धुसिनीको योजना, नीलकण्ठ 2 को चाहिँ यो माथिको 2 नम्बर वार्डको भुलभुलेभन्दा माथिल्लोपट्टिको योजना, 5 को धुसिनी 1, 5 को गाउँपालिका बाट धुसिनी उता गाउँपालिका नै जहाँ वार्ड कार्यालय छ नि, वार्ड नम्बर 5 हो त्यो वार्ड कार्यालय, वार्ड कार्यालयको खानेपानी योजना जो वार्ड नम्बर 5 मा हैन। अनि त्यसपछि गएर 2 नम्बर वार्डको, 9 नम्बर वार्डको, 10 नम्बर वार्डको जो सर्भिस फर पिसबाट गरिएका योजनाहरू उहाँको निर्देशनमा 6 को छ, हजुर 6 को पनि छ हो, उहाँ आफै स्कुल भए हैन, स्कुल भए स्कुल खानेपानी जस्तो 5 नम्बरकै प्रकाश आधारभूत विद्यालय भयो, त्यसपछि 6 नम्बरकै उता इन्द्रबहादुरको टोलको विद्यालय भयो हैन, त्यसपछि गएर यतापट्टिको खानेपानी ढङ्कनारायणजीको खानेपानी, यस्ता 8-10 वटा खानेपानीका योजनाहरू, विद्यालयका योजनाहरू स्वयं सर्भिस फर पिस मार्फत उहाँको निर्देशनमा यो नीलकण्ठ नगरपालिकालाई तपाईँले पठाइदिनु भएको छ। त्यो अर्थमा पनि विकास निर्माणमा पनि यो नीलकण्ठ नगरपालिकालाई हिजो महामन्त्री नहुँदाखेरि पनि ठुलो सहयोग भएको मैले जानकारी गराउँछु र म आभार पनि नगरपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई व्यक्त गर्न चाहन्छु। अनुरोध गरेँ, म धेरै पार्टीका कुराहरू सभापति गइसक्नुभयो, स्पेसल यो कार्यकर्ता भेला पनि होइन, यहाँ धेरै कुराहरू गइजान मलाई उपयुक्त पनि लागेको छैन, हरेक कुराको लिमिटेसन हुन्छ। शरदले भनेको एउटा कुरो सत्य हो, वर्षौँ भयो यसरी मञ्चमा बसेको छैन, त्यो ओपन सेपरेट कुराहरू हुन्। शरदका कारणले आज यहाँ ल्याइदिएकोमा शरदलाई मैले धन्यवाद पनि दिन्छु, आयोजक त शरद हो नि, धन्यवाद पनि दिन्छु म। दोस्रो कुरो, हामीले एउटै कुरो उठाएका छौँ, मिसअन्डरस्ट्यान्डिङ नहोस्, विधि विधान अनुसार चलाउँछु भनेर एक हिसाबले स्वतन्त्र रूपमा भए पनि आन्तरिक रूपकोमा जितेको महामन्त्री तपाईँ हुनुहुन्छ। एक हिसाबले ठुला ठुला टिमभन्दा पनि बिचबाट फुत्ता हुनुभएको महामन्त्री तपाईँ हुनुहुन्छ। त्यो विधि विधान अनुसार धादिङको काङ्ग्रेस चलेको छ कि छैन, आधा घन्टा टाइम यहाँबाट ठ्याक्कै 3 घन्टामा पोखरा पुगिन्छ, अहिले बाटो बनाए हो, आधा घन्टा माइनट बुक हेरेर विधि विधान अनुसार चलेको छ कि छैन, यति मात्रै कुरो। हामीले विधि विधान अनुसार चल्नुपर्छ भन्ने छ, अरू कुरो के पनि भनेको छैन। सभापति स्वीकार गर्दैनन् भनेको छैनौँ हामीले तिनटै इस्यु उठाएको छौँ र तपाईँले पनि टुलटुली हेरेर बस्नु पाउनुहुन्न। महामन्त्री भएर टुलटुली हेरेर बस्ने जिल्लाको यो भन्ने अधिकार हामीसित छ। हामीले के भनेको थियौँ, विधान अनुसार जिल्ला कमिटी बनाउनु एउटा कुरो, ओपनै गर्दा हुन्छ। दोस्रो कुरो चाहिँ सम्मेलनमा 2208 जनामा 1105 जना पुर्याउनु, त्यो गलत कुरो हो। अनि तेस्रो कुरो के हो त भन्दाखेरि नेवी सङ्घको तपाईँ चाहिँ जितेर आएको, शेरबहादुर दाई, तपाईँलाई पनि शेरबहादुर दाईको चिठी भएर सांसद भए होइन त्यो। अनि रामनाथ अधिकारीजीलाई पनि शेरबहादुर दाईले सही गरेर पठाएको, अनि अहिले मन्त्री पनि सभापतिले दिएर तपाईँहरूले निर्णय गरेर सभापतिले सही गरेपछि पाए होइन त। अनि यहाँको नेवी सङ्घको अध्यक्ष चाहिँ त्यहाँबाट डोजाङबाट आउँदा चाहिँ नहुने, अनि अर्को बनाइदिने, संस्थापन पक्षले फेरि अर्को विद्रोही बनाउनु पऱ्यो, हामीले बनायो भने मिल्थ्यो, अलिअलि गर्न त हुँदैन थियो, त्यो गर्दैनन्। अनि उल्टै विद्रोही चाहिँ नेवी सङ्घको बनाइदिने, अनि मलाई साथीहरूले सहयोग गरेनन् भन्ने विधान विपरीत जानलाई कहिले सहयोग गरिन्छ? त्यो विधानमा ल्याउने काम तपाईँको हो कि होइन? त्यो निर्णय गरेर जान आवश्यक छै छैन? त्यो निर्देशन दिनुपर्छ कि पर्दैन? प्रश्न यति हो, अरू केमा विवाद छ? सबै साथीहरूले भन्नु, को नजिक को टाढा छोडिदिनुहोस्, अहिले हाम्रो एउटै उद्देश्य हो, गुट भन्ने कुरो छोडिदिनुहोस्। हिजो अधिवेशनमा कसले जित्यो कसले हार्यो मसित आग्रह पूर्वाग्रह छैन, 8-10 भोट 12-15 भोटको तलमाथि पर्यो, अलग कुराहरू। तर प्रश्न के हो भनेदेखि अब हामी सबैले अधिवेशनको बेलामा जाउँला, तर अहिले हामीले आफ्नो खेत जोगाए मात्रै अध्यालाएर खान पाइन्छ। खेत खोलाले लग्यो भने अध्यालाएर खान पाइँदैन, जोगाउनुपट्टि लाग्नु साथीहरू।
तर मैले गलत गरेको छ भनेदेखि एज अ नगर प्रमुख मैले त हरेक आमसभा गएर बोल्ने गरेको छु। एउटा गलत छ, एउटा अनैतिक छ, तपाईँहरूले राम्रो काम गर्नको निमित्त भोट हालेर दिनुभएको, पठाउनु भएको हो, निर्वाचित गर्नु भएको हो, तर गल्ती कमजोर छ भने हात उठाउनुहोस् भन्ने नैतिकता हातमा राख्छु जहिले पनि। त्यस्तै गरेर हामीले आफूलाई करेक्सन गर्नुपर्छ। यो अर्थमा हामी 32 लक्षणले युक्त छौँ त्यो होइन, कमी कमजोरी हुन सक्छ, तर सुझाव दिने कुराहरू सुझाव दिनुहोस्, गल्ती छ भने हामीले करेक्सन गर्नुपर्छ। करेक्सन नगरिकन हामी अगाडि बढ्यौँ भने हामी नालायक जनप्रतिनिधि हुन्छ। मैले तपाईँहरूको बिचमा यति भनी र महामन्त्रीले मैले दोहोऱ्याएर भने, तेह्र्याएर भने कि तपाईँले 15 मिनट टाइम दिएर विधि विधान अनुसार गएकै छैन। त्यो निर्देशन अहिले हेरेर जानुहोस् र केही दिनभित्र चाहिँ विधि विधान अनुसार गर्नको निर्देशन जिल्लालाई दिनु होला भनेको छु। र हाम्रो क्षेत्र, हाम्रो जिल्ला धेरै कार्यकर्ता भएको क्षेत्र हो, विशेष गरेर धेरै कार्यकर्ता छन् र अहिले इतिहासमा भूतो न भविष्यति त म अहिले नभनिहालौँ, तर धेरै पालिका हामीले जितेर स्थानीय सरकार अहिले मजबुत काङ्ग्रेसको करिब करिब 12 जना प्रतिनिधि प्रमुख र उपप्रमुख गरेर, तर यो अवसरमा यसलाई क्यास गर्न सकिएन भनेदेखि र जिल्ला मात्रै होइन प्रदेश हामीले जितेका छौँ, सङ्घ हामीले जितेका छौँ, संयुक्त सरकारमा हामी चाहिँ लार्जेस्ट पार्टी भए पनि हामी संयुक्त सरकारमा छौँ। यो बेला नभएका विकास निर्माणका कामहरू जनताका कार्यकर्ताको इच्छा र आकांक्षा पुरा गर्न नसकिने र देखिएका ठुला योजनाहरू यो बेला गर्न सकेनौँ भने हामीले कहिले गर्न सक्छौँ? हामीबाट धेरै आशावादी छौँ। अझै पनि हामीले करेक्सन गरेर सुधार गरेर लिएर जान सक्यौँ भने समय बाँकी छ, अझ 2.5 वर्षभन्दा बढी बाँकी छ। यसलाई सही सदुपयोग गरौँ र विवादका कारणले, एउटा इस्यु उठेका कारणले साथीहरू काङ्ग्रेस बर्बाद भयो, सिद्धियो, अब यिनीहरूको विवाद विवाद सधैँ भन्ने पनि मानसिकता नलिउँ। यो मास पार्टी हो, ठुलो पार्टी हो, यसमा चाहिँ के हुन्छ भने विवाद हुन्छ, तर्क हुन्छ, होइन, चित्त नबुझेको कुरो भनिन्छ, तर कोठाभित्र गर्नु, झगडा गरौँ, भनाभन गरौँ, छिसिन लार गरौँ, बाहिर आयो भने एकजुटले चाहिँ अगाडि लड्ने किसिमको सोच हामी सबैले बनाऊँ। पुनः एकपटक यातायात व्यवसायी महासङ्घलाई यो आज यो कार्यक्रमको सफलताको शुभकामना।
पार्टीको नेताहरूको विचार हामीले चाहिँ सुन्न र ग्रहण गर्न सकेनौँ, त्योबाट हामी परिष्कृत हुन सकेनौँ भने हाम्रो पार्टी राम्रो हुँदैन। हाम्रो पार्टी राम्रो हुँदैन भन्दै गर्दा नराम्रो हुने चाहिँ को हुन्? हामी त कानेकुती यो ठाउँसँग उभियौँ। अबको युवाहरूले हामीलाई विश्वास गर्छ कि गर्दैन? तमाम संसारभरिबाट जोडिएका, प्रविधिमा जोडिएका मान्छेहरूले आज धादिङ जिल्लाको यो कार्यक्रम हेरिरहनु भएको छ। चाहे त्यो खाडी मुलुकमा होस्, चाहे मलेसियामा होस्, चाहे त्यो दक्षिण कोरियामा होस्, चाहे त्यो समृद्ध अरू मुलुक जापान लगायत अरू मुलुकहरूमा हुन्, अमेरिका, युरोपका विभिन्न देशहरूमा बसेका युवाहरूले धादिङ जिल्लाको यो यातायातको क्षेत्रमा हाम्रो महामन्त्रीज्यूले आज के कुरा सम्बोधन गर्दै हुनुहुन्छ, त्यहाँको जिल्लाका नेताहरूले यो यातायातको क्षेत्र कति बुझ्नु भएको रहेछ, हाम्रा चुनौतीहरू के के हुन्, यो भित्रको अवसर कति छ भन्ने कुरा उहाँहरूले हेरिरहनु भएको छ। अहिलेको त विज्ञान र प्रविधिसँग जोडिएर न्यू टेक्नोलोजीको प्रयोग यातायात क्षेत्रमा कसरी गर्नुहुन्छ भन्ने कुरा आज हेरिरहनु भएको छ। हामीले उहाँहरूलाई त बार बार भनिरहेका छौँ, लगानी गर्न आउनुहोस् आउनुहोस् भनेका छौँ। हामीले बाटो बनाउन सकेका छौँ? हामीले छैनौँ। किनभने विषयगत रूपमा छलफल गरेर, विषयगत रूपमा हाम्रा चाहिँ शुभेच्छुक संस्थाहरूले, भातृ संस्थाहरूले सिफारिस गरेका हाम्रा चाहिँ प्रस्तावहरू हाम्रो सरकारले अहिले काम गर्न सकिरहेको छैन। हामीले निर्धक्कसँग भन्नुपर्ने अवस्था छ। आज 6.5 महिना हाम्रो सरकार स्थापित भएको अवस्था छ। हामी चाहिँ गठबन्धनमा सही गर्नेहरूलाई त बाध्यता होला, सरकार भएको अनुभूति जनताले गर्न सकिरहेको छैन, सरकार भएको अनुभूति कार्यकर्ताले गर्न सकिरहेको छैन। धादिङ जिल्लाको सन्दर्भमा कुरा गर्नु पर्यो भने हामी सरकारमा हुँदा प्रतिपक्षलाई खुसी बनाउनु पर्ने, राजनीतिक नीति जति सबै प्रतिपक्षलाई दिनुपर्ने, हामी प्रतिपक्षमा हुँदा सरकार पक्षले हामीलाई पेल्नु पर्ने, त्यो कुरा हामीले स्वीकार गर्नुपर्ने, हाम्रो नेतृत्व नबोल्ने, यो बोल्नुपर्छ हामीले भन्यो भने हाम्रो नेतृत्वलाई विरोध गरेको हुने, यो किसिमको परिस्थिति र परिपाटी यहाँभित्र छ। धेरै पढे लेखेका साथीहरू यहाँ हुनुहुन्छ। एउटा विषयमा मात्रै नभएर 3-4 विषयमा पोस्ट ग्रेजुएसन गरेको, पीएचडी गरेको, विभिन्न क्षेत्रमा दखल प्राप्त गरेको साथीहरूसँग हाम्रा मान्य मन्त्रीज्यूहरूलाई फुर्सद छैन हामीसँग सल्लाह लिनलाई। श्रद्धेय महामन्त्रीज्यू, एउटा क्षेत्रको विज्ञको रूपमा नेपालमा काम गरिरहेको मान्छे हुँ, तर हाम्रो मन्त्रीज्यूलाई हाम्रो विज्ञता बिग्दैन, हाम्रा मन्त्रीहरूलाई हाम्रो क्षमता बिग्दैन, हामीले हेरेका छौँ। त्यसैले यो कुरा आज हामीले उठाउनु पर्ने बाध्यकारी अवस्था छ। आज यो अत्यन्त राम्रो कार्यक्रम हामीले तय गरिरहेका छौँ।
यो कार्यक्रममा हामीले आज बुझ्नुपर्ने कुरा के छ भने नेपालको सडक यातायातको सञ्जाल अत्यन्त कमजोर बनेको छ। एउटा ठेकदारले राज्यसँग चाहिँ तपाईँको 10% बेसी लिएर समयमा निर्माण गर्नुपर्ने सडकहरू निर्माण नगरिदिएका कारणले जनजीवन बर्बाद भएको अवस्था छ। आज हामीले बनाएका नियम कानुनहरूलाई हामीले व्यवस्थापन गर्न चुनौतीपूर्ण भइरहेका छन्। हुँदाहुँदै यतिसम्म भइरहेको छ कि अब विपक्षलाई त हामीले पेल्न हुँदैन, किनभने विपक्ष त अब भोलि हामीले कसलाई अँगालो हाल्नुपर्छ ठेगान छैन। माओवादीलाई पेल्यो भने माओवादीलाई अँगालो हाल्नुपर्ने होला, एमालेलाई पेल्यो भने एमालेलाई अँगालो हाल्नुपर्ने होला, अन्यलाई पेल्यो भने अनि हामीले अरूलाई चाहिँ अब माया गर्ने, अब पेल्ने चाहिँ कसलाई हो हाम्रो नेतृत्व र सरकारले भने हामी कार्यकर्तालाई पेल्ने, मतदातालाई पेल्ने यो परिस्थिति सिर्जना भएको छ। यसको उपज आज प्रत्येक कार्यकर्ताले बेहोर्नुपर्ने अवस्था छ। यहाँका प्रशासनहरू पनि आज धादिङ जिल्लाका केही मान्छेको सिन्डिकेटभित्र यहाँ चाहिँ काम गरिरहेका छन्। हाम्रो पार्टीको नामबाट सिफारिसमा आएका मान्छेहरूले हाम्रो कुराहरू नसुन्ने हामीले देखिरहेका छौँ। त्यसरी एकाधिकारवाद प्रयोग गर्ने पद्धति र प्रवृत्तिमा अगाडि बढ्यो भने भोलि सरकारबाट बाहिरको दिन हाम्रो अभिगत के हुन्छ भन्ने कुराको अनुभूति हामीले गर्नुपर्ने हुन्छ। म त्यही सभापति हुँ। खुल्ला मञ्चमा काङ्ग्रेसका कार्यकर्ताले सङ्घ संस्थाले कार्यक्रम गर्न नपाउँदा सधैँका लागि सधैँ सबैका लागि खोल्नुपर्छ भनेर हामी लड्दा तरुण दलका आदरणीय तत्कालीन अध्यक्ष, अहिले त उहाँ पनि कामचलाउ अध्यक्षको रूपमा आउनु भएको छ गोपालजी, तत्कालीन अध्यक्षलाई प्रयोग गरेर हामीले त्यो बेलाको नेकपाको सरकारसँग लड्नुपर्ने अवस्था हो। जिल्लाको पार्टी सभापतिले पोडियम फाल्न तयार हुनुपर्ने परिस्थिति सिर्जना भयो। आज कार्यक्रमहरू हुँदाखेरि जिल्लाका नेताहरू बोलाइनु हुँदैन। कार्यक्रम हुँदाखेरि जिल्लाका नेताहरूलाई हामीले सम्मानजनक तरिकाले ठाउँहरू दियौँ भने हामीहरूलाई उहाँहरूलाई इज्जत जान्छ जस्तो गरी काम गरिरहनु भएको छ। आज गाउँपालिकाका नगरपालिकाका जनप्रतिनिधि साथीहरूलाई जय नेपाल भन्यो भने त्यहाँका कर्मचारीले काम गर्दैन कि भनेर जय नेपाल पनि भन्न नपाए हुन्थ्यो जस्तो गरी काम गरिरहनु भएको छ। यो परिस्थितिभित्र पार्टी कसरी फस्टाउँछ? पार्टी आफै विकास गर्दैन। हामीले बुझ्नुपर्ने कुरा के हो भने पार्टी आफै विकास गर्दैन। पार्टीले त असल नेताहरू निर्माण गरेर चुनाव जिताउँछ, असल नीति निर्माण गर्नका लागि सिकाउँछ, अनि ती नेताहरूको माध्यमबाट हामी विकास गर्छौँ भनेर हामीले चाहिँ जनताको बिचमा भनिरहेका छौँ। तर आज त्यो परिस्थिति सिर्जना छैन। पार्टी र जनप्रतिनिधिको बिचमा ठुलो ग्याप निर्माण भएको छ। तपाईँको चाहिँ पूर्व हुने भनेको चाहिँ मैले साथीहरूलाई भन्ने गरेको छु, पूर्व हुने भनेको चाहिँ घरमा गएर बस्ने हो। पूर्व हुने भनेको पार्टीमा काम गर्ने होइन, सम्मानित हुने होइन। उहाँहरूलाई लाज लाग्छ, विपक्षलाई बोक्न पायो भने उहाँहरूको इज्जत बढ्छ। आफ्नो पार्टीको पूर्व भएका साथीहरूलाई, अनुभवी साथीहरूलाई साथमा लियो भने उहाँहरूको खेलोमेलो बिग्रने डरले उहाँहरू हामीसँग हातेमालो गरेर हिँड्न तयार छैनन्। धादिङ जिल्लामा आज तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, म त्यो मान्छे हुँ, बासुदा यो अगाडि हुनुहुन्छ। हामीले भन्यौँ मान्य रामनाथ अधिकारी दुईजनाको बिचमा चुनाव लड्दा रामनाथजी बेटर हुनुहुन्छ भीमजी भन्दा भनेर सभापतिमा प्रस्ताव गर्यौँ। कि हामीले सभापति बनाएको चाहिँ उहाँलाई जे मन लाग्यो त्यो स्वेच्छाचारिता कायम गर्नको लागि हो? त्यो त पक्कै होइन। लोकतान्त्रिक पार्टीभित्र हामीले काम गरेका छौँ, लोकतान्त्रिक विधिभित्र काम गरेका छौँ। एउटा समयमा एउटा साथीको निकट हुन भ्याइयो होला, तर आज जुन ढङ्गबाट परिभाषित गर्न खोजिएको छ, जुन ढङ्गबाट पार्टीलाई आज बर्बाद गर्नेतर्फ उन्मुख भइरहेको छ, जुन ढङ्गबाट विपक्षसँग घाँटी जोडेर साँठगाँठ गरेर आफ्नो पार्टीको साथीलाई नियुक्ति गर्यो भने 15 जना रिसाउँछन्, पाउने एकजना मात्रै हुन्छ भन्ने भाष्य निर्माण गरेर आज जसरी विपक्षलाई कानमा उग्ने काम गरिएको छ, त्यो कुराको परिणाम अब 74मा हामीलाई जनताले देखाउने पक्षमा छ। त्यसैले आदरणीय 84मा आदरणीय साथीहरू, म यहाँहरूसँग आग्रह के गर्न चाहन्छु भने उहाँले गर्नुभएको गलत कामको विरोध गर्ने मध्येको मान्छे म एकजना हुँ। केन्द्रीय सदस्य आदरणीय श्रद्धेय दिलमान पाखरिनज्यू त्यहाँ हुनुहुन्छ, त्यसै गरी थुप्रै पदाधिकारी साथी हुनुहुन्छ, भीमजी हुनुहुन्छ। हामीले धादिङ जिल्लाको सम्मेलनको विषयमा कुरा उठाएकै हो। हामीले पत्रकार सम्मेलन गरेर यो सार्नुपर्छ, पार्टीभित्रको आन्तरिक विवादहरू मिलाएर यो प्रथम सम्मेलन भव्यताका साथ सफल पार्नुपर्छ भनेर कुरा गर्दै गर्दा सत्ता भएको बेलामा पेल्न नसक्ने, त्यो चाहिँ महाराज हुन्न भने जस्तै गरी हामीलाई पेल्ने रणनीति उहाँले गराउनु भयो, त्यो प्रयास गर्नुभयो। 2208 जना प्रतिनिधि भएको पार्टीको सम्मेलनमा कति मान्छे थियो भन्ने कुरा आज तपाईँहरू जो जो भाग लिनु भएको छ तपाईँहरूलाई थाहा छ। हामीले भनिरहेका छौँ हिम्मत छ, यो पार्टीको विधानमा व्यवस्था भएको छ। श्रद्धेय महामन्त्रीज्यू, हामीलाई विशेष महाधिवेशन गर्न दिनुहोस्, हामी त्यो महाधिवेशनको परिणाम स्वीकार गर्न तयार छौँ। हिम्मत छ जनतामा जान आँट गर्नुहोस्, हिम्मत छ कार्यकर्तामा जान आँट गर्नुहोस्। हामीले आवधिक निर्वाचन समयमा गर्न सकेनौँ भने लोकतन्त्र बलियो हुँदैन हामीले भनिरहेका छौँ।
तपाईँहरूको अगाडि पनि हाम्रो अगाडि पनि आज चुनौतीको रूपमा के कुरा उठेको छ भने आवधिक निर्वाचन विधानमा तोके बमोजिम 4 वर्षमा नेपाली काङ्ग्रेसको हुन्छ कि हुँदैन, यो सोध्नुपर्ने कुरा हो। तर फेरि पनि अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ भन्ने भाष्य निर्माण गरेर त्यो 5 वर्षमा लाने काम हामीले गर्यौँ भने नेपाली कङ्ग्रेसमा युवा जमातहरूको एउटा प्रश्न उठ्नेछ। नेपाली कङ्ग्रेस भनेको चाहिँ विधान पास गर्ने, लेख्ने, प्रयोग नगर्ने अनि जमातको एउटा चाहिँ भिड हो भनेर युवाहरूले भन्यो भने जवाफ हामी के दिन्छौँ? त्यसैले नेपाली कङ्ग्रेस भनेको बोल्छ, गर्छ, लेख्छ, प्रयोग गर्छ भनेर हामी पछाडि लागेको श्रद्धेय नेता हाम्रो चाहिँ महामानव बीपी कोइरालादेखि गिरिजाप्रसादसम्म, कृष्णप्रसाद भट्टराईदेखि आदरणीय सन्त नेता कृष्णप्रसाद भट्टराईदेखि सुशील कोइरालासम्म, सुवर्ण शमशेरदेखि गणेश माझीसँग हामीले सङ्गत गरेका मान्छेहरूले अनुभूत गरेको कुरा के हो भने काङ्ग्रेस जे बोल्छ त्यो गर्छ, काङ्ग्रेस अन्यायको विरुद्धमा आवाज उठाउन सक्छ, गलत काम गर्यो भने चाहे आफूले समर्थन गरेको मान्छे होस्, चाहे आफूले विरोध गरेको मान्छे होस्, त्यो मान्छेको क्रियाकलाप गलत भयो भने यस्तै रोस्टमबाट आफ्नो कुरा संयम तरिकाले सभ्य भाषामा कुरा गर्न पाउने पार्टी हो, नीति हो, विचार हो, सिद्धान्त हो भनेर हामी यो पार्टीमा लागेको हुनाले आदरणीय साथीहरू, धादिङ जिल्लामा अब योभन्दा बढी चाहिँ म यहाँहरूलाई एउटा कथा सुनाएर बिदा हुन चाहन्छु। मेरो छिमेकमा एकजना मान्छे लुगा लाउनै मन नपराउने, सानो बच्चा हुँदा त हामी सबैले लगाइदिन्थ्यौँ, आज लगाइदियो भोलिपल्ट बिहान आउँदा त्यो बच्चा नाङ्गै आउँछ, अनि फेरि फकाइ फुलाइ गर्यो, लुगा लगाइदियो, बेलुकासम्म लाउँछ, फेरि भोलिपल्ट बिहान उठ्यो नाङ्गै हुन्छ। अहिले यहाँ के भइराखेको छ भने आफूलाई हेर्दा चाहिँ वस्त्र लगाएको जस्तो देखा होला, हाम्रो जिल्लामा नेपाली कङ्ग्रेसका केही मान्छेहरू निर्लज्ज भएर नाङ्गो भइसकेका छन्। वस्त्र लाउने प्रयास गर्नुहोस्, ताली त अघि बुझाउनु भयो, नेताहरू एक ठाउँमा उभिन पर्छ भन्दा, तर उभिन नचाहने चाहिँ को? सबभन्दा बढी मिलाउन कोसिस गर्नुपर्ने चाहिँ कसले हो? सबभन्दा बढी जिम्मेदारी त कसले लिएछ भनेर तपाईँहरूलाई प्रश्न गर्यो भने चाहिँ हाम्रो चाहिँ गङ्गा जमुनाको अध्यक्षज्यूले कहिलेकाहीँ भाषण गर्दा भन्ने गर्नुहुन्थ्यो, एउटा घरमा चाहिँ बुढाबाजी चाहिँ बित्नु भएछ, बुढाबाजी बित्नु भएपछि लौ न के गर्ने, यो सबै कुरा चाहिँ बर्बाद हुने भयो भनेपछि उसको एउटा चाहिँ नजिकको नातेदारले के भनेछ, म गर्छु म गर्छु भन्दै लग्यो। अनि अन्त्यमा त बुढाको त 12-13 लाख ऋण पनि छ, के गर्ने भनेपछि लौ ने तिमीहरू पनि बोल, मैले मात्रै कति बोल्ने, यो ऋण तिर्ने कुरा तिमीहरूले नै बोल्द भनेर चाहिँ उहाँले चाहिँ जहिले पनि रमाइलो गर्ने गर्नुहुन्थ्यो। अब चाहिँ मिलाउने बिगार्ने मान्छेले चाहिँ मिलाउने बिगारेको ठाउँबाट सपार्न नखोज्ने, अनि हामीलाई चाहिँ एक ठाउँमा चाहिँ उभिन पर्यो, एक ठाउँमा चाहिँ जाँदिन पर्यो, एक ठाउँमा हिँड्न पर्यो भनेर भन्न भएन। हामी तयार छौँ यो पार्टीका लागि, हामीले त्याग गरेका छौँ, कुर्बानी गरेका छौँ, जवानी र जिन्दगी यो पार्टीमा हामीले चाहिँ बिताएका छौँ। त्यसैले म श्रद्धेय नेताहरूलाई के आग्रह गर्न चाहन्छु भने अब भाष्य परिवर्तन गर्न पर्यो। गल्ती गर्ने मान्छेलाई यो ठाउँमा तपाईँले गल्ती गर्यो भन्न सक्न पर्यो, राम्रो गर्ने मान्छेलाई प्रशंसा गरेर तपाईँले राम्रो गर्नुभयो भन्न पर्यो। अहिलेका मान्य मन्त्रीजीहरू जो मन्त्रीमण्डलमा बसेर राम्रो गर्नुभएको छ, यो ठाउँमा यो मन्त्रीले राम्रो गर्नुभयो, नराम्रो गर्नुभएको भए यो ठाउँमा नराम्रो गर्नुभयो, उहाँहरूले गरेको गल्तीले नराम्रोले नेपाली काङ्ग्रेस पार्टी सिद्ध हुँदैन। त्यो सिद्धिँदैन भन्ने कुरा त हिजो केही नेताहरूले नराम्रो गरे, ती नेताहरू आज कहाँ छन् भन्ने कुरा हामीलाई जानकारी छ। त्यसैले यो लामो इतिहास बोकेको पार्टी, यो पार्टी अहिले यातायातको क्षेत्रमा सुव्यवस्थित संस्था बनाएर आउँदैछ। अहिले केदारजीले भने जस्तै गरी यहाँको बस सञ्चालनको क्षेत्रमा, माइक्रो बस सञ्चालनको क्षेत्रमा, ट्याक्सीहरू सञ्चालनको क्षेत्रमा अहिले चाहिँ तपाईँको सबैभन्दा ठुलो पैसा, ठुलो बर्मालुट चाहिँ अहिले टेक्नोलोजीको प्रयोग गरेर विदेशीहरूले नेपालमा गरिरहेको अवस्था छ। त्यो चाहिँ पठाओको नाममा, इन्स्टाग्रामको नाममा तपाईँले हेरिरहनु भएको छ। त्यो पठाओको नाममा कति पर्सेन्ट पैसा नेपालबाट बाहिरिएको छ भन्ने कुरा नेपाली काङ्ग्रेस पार्टीको शीर्षस्थ तहले बुझ्नुपर्ने र त्यो व्यवसाय नेपालीले गर्नुपर्ने गरी ऐन कानुनहरू हामीले चाहिँ संशोधन गर्नुपर्ने अवस्था छ। त्यसैले यी धेरै कुराहरूको विषयमा पार्टीले तल्लो तहको जनताको पनि के छ अनुभव, कार्यकर्ताको के छ गुनासो भन्ने कुरा बुझेर अगाडि बढ्नका लागि यो एउटा प्लेटफर्म निर्माण गर्नुभएको छ।
नेपाली काङ्ग्रेस पार्टीको सबैभन्दा ठुलो शक्ति भनेकै यो लचकता हो, यो खुलापन हो, यो उदारता हो। हामी प्रशिक्षणको हलहरूमा बोल्दै गर्दाखेरि, व्याख्या गर्दाखेरि भन्छौँ कि शरीरको सबैभन्दा कठोर अङ्ग जुन हुन्छ त्यसको उमेर सबभन्दा कम हुन्छ। जस्तो कि तपाईँ जन्मिँदै गर्दा सबै अङ्गसँगै जन्मिएका छन्, तर एउटा अङ्ग पछि आउँछ, त्यो दाँत, त्यो कठोर हुन्छ, शरीरको सबैभन्दा कठोर अङ्ग मानिन्छ। जन्मिँदा पनि त्यो सँगै आउँदैन र जाने बेलामा पनि त्यसले बा 80 वर्ष पुग्नुभयो, कहिले हो कहिले बा जाने भनेर आफू आफ्नो बाटो लिन्छ, ऊ हामीसँग बस्दैन। तर त्यही शरीरमा त्यही दाँतसँगै जीवन बिताउने जिब्रो चाहिँ जन्मिँदा पनि सँगै आउँछ र जाँदै गर्दाखेरि पनि फेरि हामी सँगै जान्छ। साह्रै बुढो हुनुको जिब्रो झऱ्यो भनेर कसैको भनिँदैन। तीनवटा तहको सरकारमध्ये सबभन्दा बलियो हामी स्थानीय तहमा छौँ। 332 33वटा त प्रमुखहरू हुनुहुन्छ। केन्द्रीय सरकार अहिले जो छ, यो सरकार गयो अरे, यो सरकार गयो कारणवश भने त हामी बाहिरियौँ भने त सातै प्रदेशको सरकार पनि जान्छ। भलै यो कुरा फेरि स्पष्ट गरौँ, अहिलेको सरकार कायम रहन्छ, यो सरकार रहन्छ। सात बुँदेप्रति नेपाली काङ्ग्रेस पार्टी पूर्ण प्रतिबद्ध छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई काङ्ग्रेसको तर्फबाट गर्ने साथ सहयोग रहन्छ। कसैले कहीँ कतै बसेर ढल्ला भनेको आधारमा चाहिँ यो सरकार ढल्दैन। तर मानिलिउँ भयो अरे घटना, त्यो बेला के गर्ने? सरकार गयो भनेर खुट्टा तेर्साएर बस्ने होइन। माथि ढल्दाखेरि पनि प्रदेशमा ढल्दा पनि नढल्ने स्थानीय तहको सरकारहरू हुन्। वडाध्यक्षलाई प्रधानमन्त्री बदलेर 5 वर्षमा 5 चोटि, तर वडाध्यक्ष जितेको मान्छे 5 वर्षमा कसैले बदल्न चाहेर बदलिँदैन। उसैको मृत्यु भएको अवस्थामा बाहेक त्यो पद रिक्तै हुँदैन। भनेपछि तपाईँको कानुनी रूपमा उसले बदमासी गर्यो, अब त्यही अनुसारको सजाय पाएर रिक्त भयो, अर्को अवस्थामा। त्यसैले जो स्थानीय तहमा हुनुहुन्छ उहाँहरूले अहिले जनताको बिचमा बढी प्रभावकारिता राख्नुपर्छ। उहाँहरूले भन्नुपर्छ केन्द्रको ढल्ला प्रदेशको ढल्ला, हामी त खडा छौँ, काङ्ग्रेसको मान्छे भएर जितेको जनप्रतिनिधिले गर्ने कर्म जुन हुन्छ त्यो कर्मले आउँदोचोटि काङ्ग्रेसलाई 84मा सबभन्दा बलियो बनाउने गरी हामी लाग्छौँ भन्नुपर्छ। त्यसको लागि हाम्रो व्यवहारको कुरामा भर पर्छ। त्यसैले मैले भन्ने गरेको छु, मेयरको कुर्सीमा बसेर, वडाध्यक्षको कुर्सी, उपप्रमुखको कुर्सीमा बसेर ऊ त्यो गेटबाट छिर्दै गरेको सेवाग्राही एउटा सेवा लिन आएको मान्छेलाई आउने बित्तिकै त्यो यो कुन पार्टीको आयो भनेर सोच्नु हुन्न, जुनसुकै पार्टीका। हामी उम्मेदवार भन्दा विश्वप्रकाश पनि उम्मेदवार भएर म जनप्रतिनिधि बनेको हो नि, उम्मेदवार भन्दा रूप चिन्ह हो, तर जनप्रतिनिधिको रूपमा हाम्रो सबैका प्रतिको कर्तव्य छ। त्यो कर्तव्यलाई निर्वाह गर्नका लागि हामीले आउँदै गरेको मान्छेको पार्टी होइन, उसको पीडा हेर्नुपर्छ। आइसकेपछि उसलाई चाहिँ मेयरको कार्यकक्ष या वडाध्यक्षको कार्यकक्षमा पुगिसकेपछि 2 मिनट तपाईँले ध्यानपूर्वक सुन्नै पर्छ। सुनिदिनु न हौ दाइ, हौ भाइ सुनिदिनु न हौ भन्ने अवस्था आउनुहुन्न। तपाईँले नम्रतापूर्वक भन्नुहोस् त, ओहो आउनुहोस् ल बस्नुहोस् यार, धेरै दिनपछि भेट भयो, तिर्खा लागेको छ, पानी तातो चिसो केही पिउँ, एक गिलास पानी नेपाल सरकारले व्यवस्था गरेको छ, पानी पिलाउनुहोस्, लतार नगर्नुहोस्, ठन्डासँग बस्नुहोस्, ल पिउनुहोस्, सास लामो फेर्नुहोस्, ल भन्नुहोस् तपाईँ मलाई किन खोज्दै आउनुभयो, मैले के गर्दाखेरि तपाईँको के समस्याको हल हुन्छ। अनि उसको कागजपत्र हेऱ्यो, कर्मचारी बोलाउनु भयो, निर्देशन दिनुभयो, उहाँको काम डकुमेन्ट हेर्दा सब ठिक छ, उहाँको काम आजै गराएर पठाउनु, डकुमेन्ट ठिक छैन उसलाई राम्रोसँग बुझाउनु पर्यो, ठिक छ गरिदिने कुरो उसलाई काम गराएर पठाउनु। तपाईँ उता गएर काम गरेर हिँड्नेलाई भेट्नुहोस् है, भएन भने भन्नुहोस्, उता गएर काम सकेर आएर हिँड्नेलाई भेट्दाखेरि ठक्क ढ्याप मारेर ल घरमा सबैलाई नमस्कार भनिदिनु, आमालाई नमस्कार भनिदिनु भनेर भन्दै गएर यहाँको यातायातको अहिले यत्रो ठुलो कार्यक्रम उहाँहरूले गरिरहनु भएको छ। त्यो यातायातको क्षेत्रमा 4 लाखभन्दा बढी त व्यवसायी, 15 लाखभन्दा बढी त श्रमिक, 40 लाखभन्दा बढी त पेटहरू पालिँदै गर्दा यहाँ धादिङको बजारमा रहेको त्यो यातायातको श्रमिकको विषय चाहिँ काङ्ग्रेसको कसले सुन्ने हो, कसले बोलाएर उसको बारेमा छलफलहरू गर्ने हो? यहाँका पर्यटनको व्यवसायको सन्दर्भको छलफल पर्यटन विभाग कसले गर्ने हो? केन्द्रमा पर्यटन विभागको चाहिँ हाम्रो आङ्गेलो शेर्पालेको नेतृत्वमा छ। यहाँ पर्यटन क्षेत्रबाटै आउनुभएको रमेशजी जस्ता साथीहरू हुन्, तर विभागको एकजना कोही पछिल्लो पुस्ताको आएर जिम्मा लिइराखेर पर्यटनको सन्दर्भ हेर्ने कसले? यो जिल्लाले मात्रै गर्ने होइन, क्षेत्रले पनि त्यही गर्ने हो, पालिकाले पनि त्यही गर्ने हो। अर्थात् मैले यो विषयलाई भन्दै गरेको कुरालाई कहाँ टुङ्ग्याउँछु भन्दाखेरि भने अहिले नेपाली काङ्ग्रेस पार्टीले हरेक विषयको, नेपाली समाजको भिन्न भिन्न विषयको, कृषिको यसले, हाइड्रोको यसले, यो विषयको यसले भनेर हेर्ने गरी काङ्ग्रेसको टोटल सङ्गठनलाई विषयगत रूपमा विभाग अन्तर्गतबाट ड्राइभ गर्दैछ। स्थानीय तहको सन्दर्भमा मधु आचार्यको नेतृत्वमा विभाग छ। अब हामीले के गर्दैछौँ भन्दा 2.5 वर्ष पुग्यो, 2.5 वर्षको बिचमा कति काम गरिसक्नुभयो, अब बाँकीको बारेमा सपना र सोचाइहरू के छन् भन्ने कुराको सन्दर्भमा हामी के गर्दैछौँ भन्दा सातैवटा प्रदेशमा चाहिँ त्यो विभाग पनि र नीति प्रतिष्ठानलाई समन्वय गरेर केन्द्रले त्यो प्लानिङ बनाउँदैछ कि सबै प्रदेशमा हामी चाहिँ स्थानीय तहको प्रमुखलाई पनि बोलाउँछौँ र स्थानीय तहको प्रमुखसँगै पार्टीको प्रमुखलाई पनि बोलाउँछौँ। यहाँ बडा गुनासो छ ठाउँ ठाउँमा, काङ्ग्रेसबाट जितेको जनप्रतिनिधिहरूले काङ्ग्रेसले टिकट नदिएको, मलाई नदिएको भए कहाँ जित्थ्यो भनेर भनिएको पनि सुनिन्छ। कतिपय ठाउँमा के गुनासो छ भन्दा कामहरू गर्नुभएको छ मेयर साहबहरूले, तर पार्टीले प्रचार कम गरिदिएको छ। 332 33 जना हाम्रो प्रमुखहरू हुनुहुन्छ, तर दुई तीनवटा चाहिँ स्वतन्त्र हिसाबले आएकाहरूले काम गरेको भन्ने चाहिँ चर्चा बढी हुन्छ। धरानमा हर्क साङपाङले पानी खुवाउने कुरामा राम्रो काम गर्नुमा म प्रशंसै गर्छु, तर यसो सोचेर हेर्नुहोस् त, धरानले जिन्दगीमा पहिलोचोटि पानी खाएको हो अथवा यो देशले पानी नै पहिलोचोटि धरानमा खाएको हो? 46 पछाडि पानीको त म आफैले गाँसेको एउटा संस्थाले त गरेको त यहीँ 18, 12, 14 करोडको त म आफैसँग गाँसेको संस्थाले मात्रै पनि यहीँ गरेको त अघि भीमजीले डिटेल तपाईँहरूलाई बताउनु भयो पानीको परियोजना। त नेपाली काङ्ग्रेस पार्टीको सरकार 46 साल आइसकेपछि कति गाउँहरूमा पानी पुगेका छन्, त्यो हामीले हाम्रो मेयरहरूले गरेको प्रचार कहाँ गरेका छौँ? वडाध्यक्षले गरेको प्रचार, प्रदेशका सांसदले गरेको प्रचार, सङ्घले गरेको, मन्त्रीले गरेको या सङ्घको सांसदले गरेको कम प्रचार गरेका छौँ। त्यसैले अहिले हामीले के बनाएका छौँ भन्दा केन्द्रमा पोखरामा पनि यो बारेमा छलफल हुन्छ, जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका भनेर आउँछ। त्यो 28-29वटा बुँदामा केन्द्रको हाम्रो सल्लाह बमोजिम मैले लेखेर प्रस्तुत गरेको चिज केन्द्रीय समितिमा छलफलको लागि विषयमा प्रस्तुत भइसकेर अगाडि बढेको छ। जिल्ला सभापतिहरूसँग छलफल हुन्छ, त्यसपछि त्यो समन्वयको कुरा हामी बढाउँछौँ। एउटा मन्त्रीले पार्टीको केन्द्रीय कार्यालयमा कति समय दिने, पार्टीका साथीहरूले काठमाडौँ पुग्दै गर्दा मन्त्रालय पुग्यो, यता गयो मन्त्री छैन, उता गयो एकछिन झिलिक्क भेट हुन्छ, कुरा गरौँ कामको कुरो। पार्टीको कुनै साथी महाकालीदेखि या ताप्लेजुङदेखि आउनुभयो र उहाँले भेट्न पाउनु भएन भने पार्टीको केन्द्रीय कार्यालय मार्फत केन्द्रीय कार्यालयमा मन्त्रीजीले भेट्न पाउने हामी पद्धति बनाउँछौँ। सभापतिले सुन्नुपर्छ, हामीले सुन्नुपर्छ र त्यसलाई समन्वय गरेर जानुपर्छ। सबैको चाहना सारमा के हो भन्दाखेरि भने पार्टी राम्रो होस् भन्ने हो। र मेरो अब यहाँ जिल्लाको सभापति अहिले हुनुहुन्न, तपाईँहरूलाई फेरि यो नपरोस् कि अरू नेताहरू पनि जानुभएको छ। मसँग यो कार्यक्रमको सल्लाह हुँदैखेरि नै अलि अगाडिदेखि नै मलाई भनिरहनु भएको थियो यहाँ कार्यक्रमको त भ्याइराखिया थिएन। अस्तिको दिन चाहिँ चितवनको जिल्ला स्तरीय 100 दिने समापन गरेर फेरि यता पोखरा पुग्दै गर्दा यो अन्धवे मिलाएर टाइमिङ त्यसरी मिलाउनु पर्ला, फेरि यहाँबाट फर्किँदा संसद सुरु हुन्छ, फेरि अरू कामहरू सङ्गठनका कामहरू हुन्छन्, आउन पाइराखेका थिएन। त यो डेट मिलाउँदै गर्दा नै तपाईँको कसको कहाँ कार्यक्रम कसको कहाँ कार्यक्रम पूर्व निर्धारितै थियो। त्यस कारणले गर्दाखेरि केही नेताहरू बोल्नुभयो र जानुभयो, तर पूर्व निर्धारित थियो। अझै सोमबार र बिहिबार त नेपाल सरकारको क्याबिनेटको बैठक बस्छ, त्यो तपाईँहरूलाई थाहै छ। उहाँले मलाई सुरुमै पनि भन्नुभएको थियो के गर्ने महामन्त्री भन्दा तपाईँ कार्यक्रममा चाहिँ पुग्नुहोस्, बसेर बोलेर अनि जानुहोस्। अझ सबै नेताहरू एउटै मञ्चमा त आइपुग्नु भयो नि त। हामी फरक फरक मञ्चमा भयौँ, एकै ठाउँ भएनौँ भन्ने गुनासोको एक हदसम्म सम्बोधन भयो नि त। यसलाई सकारात्मक रूपमा हामीले लिने हो नि। अब यहाँ आएर सबैले बोल्दै गर्दाखेरि बोलेको जुन भावनात्मक आवेग छ त्यसलाई फेरि के हो भन्दा एक दिन चिया खाने निम्तो कसैले गरिराखेर बस्ने हो। साथीहरू बसेर एक बिहान मात्रै चिया खाएर सँगै बस्नुभयो, बिहानको चिया खाएर कुरा गर्दै गर्दा मिलेन र साँझको चिया खाएर बस्नुभयो भने पनि मिल्न, कुरो नजिक नजिक आउला, ठुलो समस्या केही पनि छैन। हजुर साँझको चाहिँ मेयर साहबले समन्वय गर्ने गरी यहाँ सङ्केत दिइसक्नु भयो होइन।
साँझको भेट।
उहाँ आज उहाँदेखि के अरे नगरकोटदेखि हिजो कार्यक्रम थियो त्यहाँदेखि आइपुग्नु भएको छ। मन्त्रीजी अर्को ठाउँबाट आउनुभयो, दिलमान पाखरिनजी अर्को कुन ठाउँबाट, सबैजना नेताहरू जुट्नुभयो। रमेशजी अस्तिदेखि तयारीकै काममा जुटिरहनु भएको मैले थाहा पाएको थिएँ, भीमजीहरू जुटिरहनु भएको। त्यस कारणले गर्दाखेरि अब योलाई एउटा वातावरणको छलफल एउटा विषय हो। अब अर्को चाहिँ के हो भने काम गर्ने कुरामा चाहिँ एउटा कुरो मैले अहिले महामन्त्री भइसकेपछि मैले अनुभूति गरेको कुरा, काङ्ग्रेसको टोटल सङ्गठन गर्ने परम्परागत शैलीलाई बदल्ने गरी एउटा आइडियाको विकास अहिले हामी बिचमा भएको छ। त्यो भनेको के हो भने कार्य समितिले होइन रहेछ क्या काम गर्ने। केन्द्रीय कार्य समिति, जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, वार्ड कार्य समिति सब क्लियर हुनुहोस् है। यो समितिहरूले सहजीकरण गर्ने मात्रै रहेछ, काम गर्ने कसले रहेछ? विभाग मार्फत गरिनुपर्ने रहेछ। जस्तो केन्द्रमा केन्द्रीय सरकार छ, केपी कमरेडले के गर्नुहुन्छ त? उहाँले त मन्त्री परिषदको बैठक बस्नुहुन्छ, सबै मन्त्रीहरूलाई कोर्डिनेट गर्नुहुन्छ। हामीले अहिले के गरेका छौँ केन्द्रमा भन्दा त्यसरी नै हामीले विभागहरूलाई छुट्याएका छौँ। हिजो मात्रै केन्द्रीय कार्यालयमा सहकारी विभागले सहकारीको समस्याहरूको विविध सन्दर्भमा छलफलहरू गर्दै थियो। देवेन्द्रराज कँडेलको जिम्मा सहकारी विभागमा भयो। वैदेशिक सहयोग यत्रो नेपालमा आएको छ, सही प्रयोग भएको छ कि छैन, कसरी नयाँ ढङ्गले सही प्रयोग गरेर जाने भन्ने कुराको सन्दर्भको जिम्मा कसको छ? आर्थिक तथा नीति विभागको छ। डाक्टर गोविन्दराज पोखरेलको नेतृत्वमा केन्द्रीय कार्यालयमा अस्ति 10 दिन अगाडि मात्रै हामी बसेर विज्ञहरूसहित हामी छलफल गऱ्यौँ। त्यो डिपार्टमेन्टले त्यो हेर्छ। उपभोक्ताहरूको सन्दर्भमा कतिवटा चाहिँ बजार मूल्यहरू बढेका छन्, तरकारीको भाउको सन्दर्भमा कहाँ के ठिक होला, कहाँ के बेठिक होला, किसानको कुरो हेर्नुपर्ने कुरा होला। त्यो उपभोक्ताको सम्बन्धित गुरु बरालको नेतृत्वमा अर्कै विभाग छ। तपाईँ केही जिल्लाको जो हाम्रो अहिले पार्टी केन्द्रीय सदस्य हुन्छ उर्मिला थपलियाको संयोजकत्वमा अस्ति केन्द्रीय कार्यालयमा 16 र 17 गते 2 दिन 85-86 वटा चाहिँ साना तथा मझौला उद्योगीहरूको चाहिँ स्टल राखेर हामीले 18 जना जति विज्ञहरूसँग 2 दिनसम्म हामीले छलफलहरू गऱ्यौँ। हामी सबले भाषण गरेनौँ, हामी बसेर सुन्यौँ, विज्ञहरूको कुरा सुन्यौँ, सल्लाह सुन्यौँ। हरेक चाहिँ साना चाहिँ उत्पादकहरू, उत्पादन गर्ने मानिसहरूको चाहिँ के हो समस्या, के हो कानुनमा बनाउनु पर्ने कुरा, के हो हामीले संसदमा उठाउने, के हो सरकारले नीतिमा बदल्नु पर्ने, यस्ता कुराहरू सुन्यौँ। कसले गर्यो त त्यो भन्दा सबै त लाग्नु परेन नि, एउटा विभाग लाग्यो त्यसो। अस्ति भर्खर तपाईँले हेर्नुभयो पछिल्लो खेलकुदको सबैभन्दा ठुलो खेलकुदको प्रतियोगिता हाम्रै विभाग र चाहिँ निर्देशक समिति मिलेर रङ्गशालामा गरेको तपाईँहरू थाहा पाउनु। 26 लाख रुपियाँको फुटबलको पुरस्कार 26 लाखको त काङ्ग्रेसकै झन्डा मुनि भयो। त्यहाँ त पार्टीको सभापतिले या पार्टीको महामन्त्रीहरूले त आफै लागेर सबै गर्ने हो। तर त्यो कसले गर्यो भन्दा विभागले र निर्देशक समिति मिलेर उहाँहरूले गर्नुभयो। जलवायु परिवर्तनको विश्वव्यापी यत्रो चिन्ता छ, यत्रो चासो छ, हिमालहरू खङ्ग्रङ्ग भएका छन्। अस्ति भर्खर तपाईँले हेर्नु पनि के अरे माछापुच्छ्रेको फोटो, माछापुच्छ्रे एकदम तलल्ल परेको फोटो आउने ठाउँमा कान्तिपुरको फ्रन्ट पेजमा के छापिएको छ, कालो भएर डढेको एउटा घर जस्तो भएर बसेको छापिएको छ। अस्ति मेरो सानोदेखिको एउटा चाहना सपना, नेपालको हिमाल संसारको पल्लो छेउको मान्छे आएर चढ्छन्, आफू चढौँ भन्ने चाहना सानोदेखि थियो। तर अलि तयारी पछाडि अस्ति गइयो। संयोगवश रमेशजी ठ्याक्कै त्यो बेलामा कहीँ कतै कसैलाई हल्ला नगरिकन 4-5 जना टिमका साथीहरूसहित गएको थियौँ। मसँगै हिमाल चढेको साथी पदम शर्मा पनि यहीँ हुनुहुन्छ। हामी गयौँ, हेर्दै गर्दाखेरि हिमाल के छ एकातिर सेतो टहल टलललल परेको छ, ती छेउमा पल्लो घर चाहिँ के भने आगोले डढे जस्तो गरेर के भएको छ, खङ्ग्रङ्ग भएको छ। यो विषयमा गम्भीरतापूर्वक छलफल काङ्ग्रेसको कसले गर्ने हो? सबै लाग्ने होइन। कल्याण गुरुङको संयोजकत्वमा जलवायु परिवर्तन सम्बन्धी पर्यावरणसँग सम्बन्धित विभाग छ, त्यो विभागले विज्ञहरूदेखि लिएर छलफलहरू कामहरू गरिरहेछ। हामीले हिमाल जाँदै गर्दादेखि यतापट्टि चोलाच्छे हिमाल छ, यतापट्टि तोबुचे हिमाल छ। चोलाच्छे र तोबुचे हिमालको बीचबाट गएको पहिरोले माथि जोङ्लाबाट बगेर आएको नदीलाई पुरेर ताल बनाएको छ। अब जलवायु परिवर्तनको यसरी नै असर बढेर गयो, ताप बढेर गयो, हिमतालहरू अस्थिर भएर त्यो जमेको त्यो ताल विस्फोट भयो भने सबभन्दा पहिले अलि तलतिरको फेरिसे भन्ने गाउँ डुबाउँछ। फेरिसे डुबेर त्यो पानी अझै तल गइसकेपछि पाङबोचे भन्ने अर्को ठाउँ छ, त्यो डुबाउँछ। मैले आएर सरकारको मन्त्रीजीहरू प्रधानमन्त्रीहरूलाई भनिसकेर संसदमा पनि यो कुरो उठाउँछु। आखिर त्यो एउटा विभागले, अहिले म गएँ त्यो अलग कुरा भयो, तर त्यो डिपार्टमेन्ट कसको भन्दा ठ्याक्कै एउटा विभाग छ कल्याणजीको संयोजकत्वको, त्यसले छलफल विविध कुराहरू गर्छ। उमेश रायमाझीको विभाग अघि मैले भने खेलकुदकोले गरेको कुरा मैले सुनाएँ। कठोर ढङ्गले प्रस्तुत हुनेहरू यो देशमा जन्मिँदा पनि हामीभन्दा पछि जन्मिएका छन् राजनीतिक दलहरू। सबै क्रमशः हामी जस्तै लचक बन्ने, रूपान्तरण हुने प्रयासहरूमा पनि छन्। त्यसैले द्वन्द्व हुने कुरोलाई एकदमै स्वाभाविक मान्नुपर्छ, मात्रै त्यसलाई विषयगत के बनाउनुपर्छ भने ठिक समयमा छलफलहरू हुने, संवादहरू हुने, बसउठ गर्ने, जसले जे जिम्मेवारी लिएको छ त्यो जिम्मेवारीलाई चाहिँ राम्रोसँग अपनाउने प्रयास गर्ने यो हो। नेपाली काङ्ग्रेस पार्टीको लोकतान्त्रिक संस्कृतिलाई नबुझिराखेर बाहिरबाट कतिपयले हामीलाई अलोकतान्त्रिक भनिरहेका हुन्छन्। एकपटक अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले, उहाँ प्रधानमन्त्री बनिसक्नु भएको थिएन, हामी सरकारमा थियौँ, विपक्षमा हुँदा खरो हुनै पर्यो। उहाँले केसम्म भन्न भ्याइदिनु भयो भने नेपाली काङ्ग्रेस पार्टी अलोकतान्त्रिक दल हो भन्नुभयो। मैले यसो हेरेँ टेलिभिजनमा, त्यस पछाडि 2 दिनपछि संसदमा गएर सभामुखसँग चाहिँ विशेष समय मागिराखेर अरू विषय पनि बोल्नु थियो, अनि मैले बोल्दाखेरि त्यहाँ भने एमाले पार्टीको अध्यक्षले नेपाली काङ्ग्रेस पार्टीलाई अलोकतान्त्रिक दल भन्नुभयो। निश्चय नै काङ्ग्रेसमा कैयौँ कमजोरीहरू छन्, व्यवस्थापन राम्रो गर्नु छ, धेरै पुराना अग्रजहरू हुनुहुन्छ, सबैलाई राम्रो सम्मान पुर्याउन सकिएको छैन, प्रतिभाशाली युवाहरू धेरै आइरहनु भएको छ, ती सबै युवाहरूलाई सही ढङ्गले जिम्मेवारी दिएर जान सकिएको छैन, टिकट वितरणको पद्धति अझै राम्रो कसरी बनाउने त्यो बनाउन सकिएको छैन। थुप्रै कमजोरी त छन् निश्चय नै, त्यो त हामी चिन्दछौँ, जान्दछौँ, त्यसलाई कसरी क्रमशः मिलाएर जाने भन्ने कुरो हाम्रो हो नि।
तर कसैले काङ्ग्रेस पार्टीलाई परबाट सिधै काङ्ग्रेस अलोकतान्त्रिक दल हो भनेर भन्दै गर्दाखेरि चुपचाप सुन्न सकिएन र अनि मैले संसदमा उभिएर भने, सभामुख महोदय, कमरेड केपी ओलीले नेपाली काङ्ग्रेस पार्टी अलोकतान्त्रिक दल हो भनेर भन्नुभयो। अलि अस्ति मात्रै हो, एक डेढ वर्ष अगाडि मात्रै हो, यो दुईटै दलको अधिवेशन भयो। काङ्ग्रेसको पनि अधिवेशन भयो, महाधिवेशन भयो, एमालेको पनि महाधिवेशन भयो। हाम्रो सभापति पदमा प्रतिस्पर्धा गरेर जो सभापति बन्नुभयो उहाँ त संसदमा हुनुहुन्छ नै, तर जो प्रतिस्पर्धी हो, प्रतिस्पर्धीहरू कहाँ हुनुहुन्छ भनेर यसो हेरेँ मैले। डाक्टर शेखर कोइराला संसदमै हुनुहुन्छ, सभापतिमा हारेको अर्को प्रकाश मानसिंह पनि संसदमै हुनुहुन्छ, सभापतिमा हारेको अर्को विमलेन्द्र नदी पनि संसदमै हुनुहुन्छ। योचोटि होइन, अघिल्लोचोटि हारेको कृष्णप्रसाद सिटौला पनि संसदमा राष्ट्रिय सभाको संसदीय दलको नेता भएर हुनुहुन्छ। अघिल्लोचोटि हारेको रामचन्द्र पौडेल मात्रै संसदमा हुनुहुन्न, तर संसदमा नभए पनि शीतल निवासमा राष्ट्रपति भएर बस्नु भएको छ। त काङ्ग्रेस पार्टीमा प्रतिस्पर्धी सबै एकै ठाउँ छन्। सभामुख महोदय, म यो सोध्न चाहन्न कि उहाँको पार्टीमा उहाँसँग प्रतिस्पर्धा गर्ने भीम रावल कहाँ हुनुहुन्छ भनेर म सोध्न चाहन्न भने, सोध्न चाहन्न भन्दै सोधि त सकेँ नि मैले त्यहाँ।